सम्पूर्ण राजनीतिक सल्लाहकार र सबै पत्रकार मित्रहरू, यहाँको चाहिँ यो चाहिँ सिद्धिको 3 दोभानको चाहिँ चेपाङ बस्ती ध्वस्त भएको ठाउँ अवलोकन गर्न आउनुहुने सबै साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। प्रत्यक्ष रूपमा बागमती प्रदेशको सरकारले माननीय मुख्यमन्त्रीज्यूकै नेतृत्वमा सरकारले यो समस्याको चाहिँ एकदमै आज पहिचान भयो। प्रत्यक्ष रूपमा आफ्नो आँखाले देख्नु र अरूले ल्याउनु पर्ने फरक चिज हो। आज छर्लङ्ग रूपमा समस्या देखिसकेपछि यो समस्याको बारेमा चाहिँ हामी यहाँबाट फर्किसकेपछि माननीय मुख्यमन्त्रीज्यूले चाहिँ मेयर सहित अब यो तपाईँहरूले कसरी ल्याउनुहुन्छ, समाधान खोज्ने कुरा हो। यहाँ चाहिँ मन पनि वास्तवमा चाहिँ बोल्न मन पनि लागेन। यो यस्तो देख्यो कि तपाईँको ध्वंस भएको कहीँ कतै मैले मजबङको माथिको डाँडाहरू, त्यो भित्र चढ्ने डाँडाहरू नि हेरेँ, चिरे चिरे भएको छ, यतापट्टिको डाँडा पनि चिरे चिरे भएको छ, कहीँ केही छैन। यो चाहिँ तपाईँको दीर्घकालीन रूपसम्म यो समस्या हल गर्ने किसिमले पनि सोच्नुपर्छ। तत्कालीन रूपमा चाहिँ अब यसको संरक्षण गर्ने, दीर्घकालीन रूपमा चाहिँ समस्या हल गर्ने किसिमले हामी सबै राजनीतिक पार्टीको मान्छे, सरकारका मान्छेहरू, नगरको चाहिँ मेयरदेखि लिएर सम्पूर्ण चाहिँ टिम, वडा अध्यक्ष, वडा सदस्यहरू र प्रदेश सरकार, अब यो सबै मिलेर चाहिँ नै अब सङ्घीय सरकारसँग सबै मिलेर यो समस्या हल गर्नेतिर जानुपर्छ भन्ने हो। अब सबै अहिले तत्काल हुने कुराहरू युवा धरम सुवेदीका चाहिँ हुनुहुन्छ मन्त्रीले, उहाँले राख्नुहुन्छ समग्र सबै कुरा माननीय मुख्यमन्त्रीले राख्नुहुन्छ। मैले चाहिँ यति मात्र भने दुःख लाग्यो, यस्तो ठुलो पीडित ठाउँमा आइपुग्यो।
एउटा मैले त्यही दिन पनि मुख्यमन्त्रीज्यूलाई, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू र भूमि व्यवस्था कृषि सहकारी मन्त्रीज्यूसँगै भएकै बेलामा मैले प्रदेश सभा सचिवालयमै कुराकानी गरेको हो र पछि हामीले पत्र पनि लिएर गयौँ यहाँबाट। खास गरिकन अहिले खोलाहरू पुल चाहिँ चारवटा पुल खोलो एकातिर पुल अर्कोतिर भएको छ, जहाँ दुईवटा हामीले हेऱ्यौँ, दुईवटा हेरेका छैनौँ अझै। एउटा यही कालिकाको भित्र देवीटारमा छ अजिङ्गरे भन्ने ठाउँमा, जहाँ एउटा घर बगाएको छ र 20वटा बङ्गलोज पनि त्यहाँबाट बगाएको छ भने अर्को पुल अहिले हामी जहाँ दोगरा भन्ने ठाउँबाट सिन्ती खोलामा त्यहाँ माथिपट्टि छ, त्यो पनि खोलो एकातिर पुल अर्कोतिर भएको त्यहाँ पनि दुईवटा हामीले हेऱ्यौँ। त्यो मध्ये दुईवटा चाहिँ प्रदेश सरकारकै बजेटले बनेका हुन्, यो सिन्ती खोलाको र यो कयल खोलाको पुल। यो कयल खोलाको पुललाई थोरै, किनभने काम सम्पन्न नभएको हुनाले थोरै पैसो अहिले प्रदेश सरकारबाट छ, त्यतिले पुग्दैन अब, किनभने धेरै क्षति छ। र अर्को अब यहाँका 20 घर र तल एउटा देवीटारको एक घर गरेर 21 घर पूर्ण रूपले क्षति छ। अरू सामान्य क्षति त अब धेरै घरहरू छ र एकजनाको मृत्यु भएको छ भने अब बाटोको सबभन्दा बढी समस्या चाहिँ तटबन्धन समयमा भएन भने यता त अब यो सबै सिद्ध्याउने, तल पनि जहाँ हामी पहिलो पुल हेऱ्यौँ त्यहाँ करिब करिब त्यो मन्दिरदेखि तल जुटपानी बजारसम्म 300 घर अब अर्को बाढी आउँदा लाग्ने स्थिति छ। यसको लागि तत्कालै कहाँबाट कसरी हुन्छ, अब हामीले मात्रै सक्ने स्थिति नहुँदा केन्द्रीय सरकारसम्म पनि पहुँच ल्याउँदै यसलाई हल गर्न पर्ने अवस्था देखिन्छ भने अर्कोतिर बुङ खोलाको कुरो अघि नै गर्नुभयो, जहाँ 5वटा वडा पुरै डुबाएको छ, कालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 र 7। मैले जीएम सरलाई पनि भनिरहेको थिएँ, एकचोटि प्रत्यक्ष फिल्डमा गएर हेरिदिन पऱ्यो, किनभने हामीले भन्दा कहिलेकाहीँ बढाइ चढाइ गरेर पनि भन्न सक्छौँ नि त। स्वयं नेतृत्व नै आएर मुख्यमन्त्री मन्त्रीज्यूहरूले आएर हेरिदिइसकेपछि सजिलो हुन्छ भन्ने हो। र यो जहाँ हामी बसिरहेका छौँ यो आवासीय स्कुल हो। हाम्रो बागमती प्रदेशले हाम्रो प्रदेशमा 5वटा आवासीय स्कुल बनाउने भनेकोमा एउटा यो पनि हो, जहाँ चेपाङहरूको बाहुल्यता छ। चेपाङहरू अब घरबाट आएर यहाँ पढ्न सक्ने स्थिति नहुँदा यहीँ राखेर पढाउँ भन्ने सोचका साथ यो योजना अगाडि बढेको हो। हामी सल्लाहले फेरि यहीँ राखौँ, किनभने शक्तिपुर पनि हाम्रो छलफल चलेको थियो, होइन, त्यहीँ राख्नुपर्छ भनेर मेयर साहब हामी अरू साथीहरूसहित सल्लाह गरेर।